सभामुख महोदय, लोकतन्त्रमा राज्य सञ्चालनका तीनटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका समान छन्। एकअर्कामा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा अडिएका छन् र त्यही अनुसार काम गर्नुपर्छ। र सँगसँगै फेरि न्यायपालिकाले राम्ररी काम गर्न नसक्दा व्यवस्थापिकाले त्यसलाई सन्तुलन गर्ने र कार्यपालिकाले राम्ररी काम गर्न सकेन भने पनि न्यायपालिकाले त्यसलाई ठिक ठाउँमा ल्याउने र यी तीनटा अङ्गका बीचमा एकअर्कामा सम्बन्ध पनि छ र त्यसै शक्ति सन्तुलन पनि गर्छन्। न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू, त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू, त्यति मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरू समेत पनि, र कानुन व्यवसायी मात्रै होइन, त्यसबाट प्रभावित हुने आम नागरिकहरू पनि। आजभन्दा झट्ट सम्झौता हामी 1.5 वर्ष अगाडि सडकमा वकिलहरू कालोकोट लाएर आन्दोलन गरिरहेका थिए र पक्ष र विपक्षमा लापा खेलिरहेका थिए, लडाइँ गरिराखेका थिए। त्यसमा आवाज उठ्ने गर्थ्यो, राजनीतिक दलहरू खोइ, नेताहरू खोइ, सांसदहरू खोइ, संसद खोइ, सभामुख खोइ। मानिसहरू न्याय पाउन नसकेर अल्मलिराखेका थिए। न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे। रामशाह पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो कहाली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला हामी जो सत्तामा हुनुहुन्थ्यो, हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई, यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ। र आज हामी सत्ता पक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो महाअभियोगको प्रस्ताव नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। विलम्ब भयो, आज हामी कहाँ गुनासो यही छ। हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। त्यसपछि लगत्तै बजेट आयो, त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गऱ्यौँ। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाअभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ। र यो सिफारिस समितिमा गएर फेरि पनि छलफल हुने भएको हुनाले यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ र निलम्बित प्रधान न्यायाधीशको बारेमा अब सिफारिस समितिले उपयुक्त सिफारिस गरेर यो महाअभियोग प्रस्ताव पास गर्नुपर्दछ, गरियोस् भनेर म सभामुख महोदय मार्फत मान्य सदस्यहरूज्यूसँग पनि आग्रह गर्दछु, यो सिङ्गो संसदसँग पनि म आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।